जस्तो सुकै अस्त्र लिएर आउनुहोस् द्वारिकाधीश, ती अस्त्रहरूसँग लड्न सक्ने क्षमता मसँग पनि छ। गर्नुहोस्, प्रहार गर्नुहोस्।
भोलेनाथ, भोलेनाथ, उठ्नुहोस् भोलेनाथ। मैले भनेको थिएँ हजुरलाई, आज एउटा हजुर भक्तको रक्षाको लागि आउनुभएको छ भने स्वयं द्वारिकाधीश एउटा आफ्नो सन्तानको मायाको लागि आउँदैछ। त्यसैले उठ्नुहोस् भोलेनाथ, उठ्नुहोस्, होसमा आउनुहोस् भोलेनाथ।
म निन्द्रामा थिएँ, हजुरले कुन अस्त्र प्रहार गर्नुभयो?
मैले यो जरो अस्त्र प्रहार गरेको थिएँ, यो हजुरले सहन गर्न सक्नु भएन भोलेनाथ। मैले भनेको थिएँ हजुरलाई, यो हामी बिच युद्धभन्दा पनि यो सम्बन्धलाई अगाडि बढाउन, यो बाणासुरकी पुत्री उषा र मेरो नाति अनिरुद्धको यो सम्बन्धलाई अगाडि बढाउन दिनुहोस् भनेर। तर हजुर आफ्नो भक्तको लागि म जस्तो सुकै परिस्थिति पनि सामना गर्छु भनेर आउनुभयो भोलेनाथ।
हे कृष्ण, हजुरको अस्त्र नै छल हो। आज मलाई पुनः छल गरेर फेरि पनि विजय प्राप्त गर्नुभयो। ठिक छ, हजुर सन्तानको मायामा अडिग हुनुभयो र म मेरो भक्तको लागि।
अवश्य पनि म मेरो सन्तानको लागि आज हजुरसँग युद्ध गर्न पुगेँ भोलेनाथ।
ठिक छ, भनेपछि आफ्नो सन्तानभन्दा ठुलो आफ्नो भक्त होइन रहेछ।
अवश्य पनि भोलेनाथ, आज मेरो सन्तानको लागि म सधैँ प्रेम गर्छु यो मेरो नाति अनिरुद्धलाई। आज उसको प्रेमको लागि मैले यो युद्ध गरिरहेको छु भोलेनाथ।
ठिक छ,
त्यसैले बाणासुरलाई हजुरले सम्झाउनुहोस्।
हे बाणासुर,
भोलेनाथ,
आखिर तिमी पनि त भाग्यवानी नै रहेछौ। द्वारिकाधीश श्रीकृष्णलाई आफ्नो सन्धिको स्वरूपमा पाएका छौ। मेरो त आराध्य देव हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ। मैले मात्र तिम्रो लागि युद्ध गरेको, मेरो भक्तको लागि। म आफ्नो प्रभुलाई कसरी अस्त्र उठाउन सक्थेँ र?
अवश्य पनि भोलेनाथ,
यदि मैले युद्ध नगरेको भए आज भक्त र भगवानको बिचको सम्बन्ध छुट्थ्यो। त्यसैले मैले तिम्रो लागि युद्ध गरेको हो।
हजुरको जो आज्ञा भोलेनाथ, हजुर त मेरो शिरोधार्य हुनुहुन्छ प्रभु।
हुन्छ,
हजुरले जे निवेदन गर्ने हुनेछ म त्यसैमा तिनै कार्यहरूलाई शिरोधार्य गर्नेछु प्रभु।
ठिक छ। तिम्रो छोरी उषाको पनि त्यही इच्छा छ भने हामीले रोकेर केही हुँदैन। उनीहरूको खुसी नै हाम्रो खुसी हो। ल्याऊ श्रीकृष्णको नातिलाई आफ्नो छोरी पुजेर देऊ।
अवश्य पनि बाणासुर, आज जुन कर्म हुन गयो मैले त तिमीलाई सम्झाएकै थिएँ।
अवश्य पनि
आज एउटा जुन सम्बन्ध आज मेरो नातिले जोड्नको लागि त्यो गल्ती त हजुरको छोरीले गरेकी थिए, तर पनि मैले बारम्बार सम्झाउँदा साक्षात् भोलेनाथसँग युद्ध गर्नु पर्यो मैले। त्यसैले अब विलम्ब नगर बाणासुर, साक्षात् द्वारिकाधीश आज सम्धिको रूपमा पाएका छौ, किन विलम्ब गर्छौ? सैनिकहरूलाई आदेश देऊ।
क्षमा चाहन्छु द्वारिकाधीश, क्षमा चाहन्छु भोलेनाथ।
ठिक छ, क्षमा मागिरहनु पर्दैन बाणासुर, विलम्ब नगर।
सैनिक हो, बन्दी बनाएर राखेका दुवैजनालाई खोलिदेऊ र शुभ विवाहको धुमधाम तयारी गर।
ठिक,
छिटो गर, छिटो तयारी गर। अब कुनै पनि एक दुई चर्कन खाओ तिमीहरूले।
आऊ अनिरुद्ध, उषा, चिन्ता नगर, अब तिमीहरूको प्रेम सफल भएको छ। ल एक अर्काले माला पहिरन गर।
दुवैजनालाई स्वयंवरको बलमा बल वरमाला पहिर्याओ।
औ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
सबै प्रजाहरूले ताली बजाओ।
ताली बजाऊ, ताली।
शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो।
उषाको र अनिरुद्धको शुभ विवाह भइसकेको छ।
पुत्र अनिरुद्ध, आजबाट तिम्रो यो प्रेम मैले सफल बनाएको छु। पुत्री उषा, अब निश्चिन्त भएर आज तिम्रो जुन सपनाको राजकुमार।
तिमीले पाएका छौ। तिमीले सपनाको राजकुमार पाउनको लागि मैले तिम्रो पिताजी त के स्वयं भोलेनाथसँग युद्ध पनि गर्नु पर्यो। अब निश्चिन्त रह।
ए सैनिक हो, जाओ गएर डोली लिएर आओ, छिटो गर,
अब सैनिक
अरू दुईटा सैनिकलाई पनि लिन पठाउनुहोस् बाणासुर।
छिटो जाओ, चारजना सैनिक भएर आओ।
भोलेनाथ,
अब मलाई पनि बिदा दिनुहोस्, म पनि कैलाश जान्छु।
अवश्य भोलेनाथ, अवश्य भोलेनाथ,
तिमीहरूलाई मेरो आशीर्वाद छ।
जो आज्ञा भोलेनाथ।
बाणासुर, अब पनि बिदा।
बाणासुर, आओ बाणासुर, अब चिन्ता नगर, अब निश्चिन्त भएर बस। द्वारिकाधीशमा आनन्दपूर्वक रहनेछन् यिनी नवल जोडीहरू। आज मेरो नातिले भन्दा पनि हजुरकी छोरीले असाध्यै मन पराएकी सपनाको राजकुमार आज प्राप्त गरेकी छिन्। त्यसैले निश्चिन्त रहु बाणासुर। अब बिदाईको कार्य बढाउ, विलम्ब किन? द्वारिका निकै टाढा छ,
अवश्य पनि द्वारिकाधीश
तर डोली छैन भने मेरो अनिरुद्ध नाति बलियो छ, के पनि लानु।
सैनिकहरूलाई निवेदन गरिसकेको छु।
ए ल ल आओ, सैनिकहरू पनि अघि त निकै थिए।
ए
क्षमा क्षमा, ल ठिक छ बाबु, हो विलम्ब नगर। ल बाबु जाउँ, बाजाहरू बजाउन लाउनुहोस् र महाराज।